हजुर, तपाईँले सोध्नुभएको क्वेसनको आन्सर चाहिँ म एउटा राम्रो पाराले दिन्छु ल। अब तपाईँले साइनोको बारेमा भन्नुभयो नि, उहिलेको जमानामा चाहिँ कस्तो हुन्थ्यो भने नि, उहिले चाहिँ साइनो भनेको चाहिँ घरको मात्रै होइन, घरको आफ्नो परिवार, त्यहाँदेखि मावलतिर गाउँलेहरूदेखि लिएर सबैतिरको एउटा साइनो हुन्थ्यो। हरेक मान्छेले साइनो लाउन जानेको थियो। आफ्नो आफ्नो थरभित्र त दाजुभाइ दिदीबहिनी काका बडा मामा त्यो भन्ने त एउटा छँदैछ, तर आफ्नो साइनोबाट पनि पर गएर हाम्रोमा एउटा अजिबको साइनो थियो, जुन चाहिँ हामी मितबाउ मितामा भन्ने थियो। त्यो मितबाउ मितामा भन्ने साइनो यति साह्रो मिठो, मितामा मितबाउलाई बजारमा भेट्नु भनेको चाहिँ लट्री पर्नु जस्तै हो। अनि आफू चाहिँ त्यो उनीहरूको चाहिँ आफू चाहिँ पुज्ने छोरो पुज्ने छोरी भन्ने भन्नुहुन्थ्यो। र बजारतिर यदि मितबाउ मितामा भेट्नु भनेको मैले भने नि त्यो चाहिँ लट्री पर्नु जस्तै हो, यति साह्रो माया हुन्थ्यो। न त्यतिखेर मितबाउ मितामाको जात के हो, धर्म के हो, गरिब दुखी हो कि धनी हो कि केही के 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 हुँदैन थियो। मितबाउ मितामा भनेपछि यस्तो रमाइलो सम्बन्ध हुन्थ्यो। अब मितका छोराछोरी भन्ने त्यस्तो हुन्थ्यो, त्यस्तो एट्याचमेन्ट बेसी। अनि आजभोलि यो चिजहरू हेर्दै जाँदाखेरि साइनो चाहिँ कस्तो भयो भने चाहिँ साइनो घरभित्र मात्रै सीमित भयो। पहिला कुरा त पहिलाका जमानामा सन्तानहरू अब जेठो माइलो साइलो काइलो अन्तरे जन्तरे कान्छो भनेर हुन्थ्यो। जेठी माइली साइली काइली अन्तरे जन्तरे कान्छी, दिदीबहिनी थुप्रोजना, जोइन्ट फ्यामिली बस्ने, त्यो सबै चिज हुन्थ्यो पहिला। अब आजभोलि के भयो, त्यो सबैबाट हट्दै गयो हट्दै गयो। बुढाबुढी एउटा आफ्नो बुढाबुढी बुढाबुढी दुईजना, त्यहाँदेखि दुई चारजना छोराछोरी, एकजना छोरा एकजना छोरी, अनि त्यति नै हो। यति साह्रो एउटा समाज एउटा सानो भयो। अनि पहिला घरमा दुई तिनजना मान्छे हुँदा एउटाले खाना पकायो बिहान, त्यहाँदेखि एउटाले खाएर गयो, फेरि अर्को आयो, अर्कोले ततायो, अर्कोले खाएर गयो, अर्कोले खायो, टर्न वाइज खाना खायो किचनमा। अन्त फेरि बेलुका आउँदा पनि त्यही। अनि यो मोबाइलले त झन् साह्रो बर्बादै गर्यो। अनि त्यसो गर्दा गर्दाखेरि कहिले चाहिँ फ्यामिली सबैजना बसेर खाना खाने हो। उहिले उहिले के हुन्थ्यो भने खाना पाकेपछि आमाले किचनमा खाना पकाउनु हुन्थ्यो चुल्हामा मजाले, त्यहाँदेखि चुल्हामा पकाएको खाना त्यहाँदेखि सबैजनालाई बोलाउनु हुन्थ्यो। एकजना को छ बाहिरै फलानु बोला भनेर, कोही कोही बारीतिर घाँस काट्दै गरेको, कोही कोही केही गर्दै गरेको, कोही गोरु जोत्दै गरेको, कोही के गर्दै गरेकोलाई अन्त ए सबैजना खाना पाके भनेर बोलाउँदाखेरि सबैजना आउने त्यस्तो चलन थियो। अनि सबैजना बसेर खाना खाने हुन्थ्यो। बिहान बेलुका पनि एउटा टाइमिङ हुन्थ्यो, अलिक छिटै गाउँ बस्तीमा अलिक छिटै खानासाना खाने हुन्थ्यो। अनि बिहान अलिक छिटो उठ्ने त्यो एउटा चलन थियो। आजभोलि त्यो सबै सकियो। साइनो सम्बन्ध भन्नेहरू सबै सकियो। गाउँघरमा आफ्ना भनेको कोही छैनन्। आजका नानीहरूलाई यो चिजहरू के हो के हो, दैलोमा को आयो भने यसो हेऱ्यो भने अलिक बुढोपाका पल्लोपट्टिको फुपा, आफ्नै फुपाहरू, काका बडुको के अरे ज्वाइँहरू, फुपाहरू, फुपाजूहरू आउनुभयो भने को को हो, ए कसलाई खोज्नुभयो दैलोबाट, बा ठुलो मान्छे हुनुहुँदैन र भनेर केटाकेटीले त्यहीँबाट दैलोबाट पठाउँछन्। यस्तो खालको प्रवृत्ति हुन थाल्यो। एट्याचमेन्ट छैन र यो सम्बन्ध यसरी यसरी नै हाम्रो विलुप्त हुँदै जाने रहेछ। यो चाहिँ मलाई त म त चाहन्छु यो त स्कुलहरूतिर पनि यो साइनो भन्ने चिज चाहिँ पढाउनु पर्ने हो। साइनोको एउटा सब्जेक्ट हुनुपर्ने हो, जहाँनिर चाहिँ स्कुलिङमा पनि यो साइनो के लाग्छ त, काकाको अब जस्तो काका काकीहरू उता के अरे सोल्टी सोल्टिनीहरूदेखि लिएर हरेक साइनोको साइनो यदि त्यसरी जान्नु हो भने त नानीहरूलाई सबै कुरालाई सजिलो पनि हुन्छ। तर यो चिजहरू सबै आजकल विलुप्त हुन गयो, हुन थाल्यो। र यो चिजहरू अब अहिले हामीले भनेको पुराना मान्छेलाई मात्रै यो चिज साइनो भनेको यो चिज हो भन्ने हुन्छ र नयाँ मान्छेलाई त्यो चिजसँग मतलब पनि हुँदैन, कसैको इमोसनल पनि हुँदैन, केही पनि हुँदैन। त्यसले गर्दाखेरि अब बिस्तारै बिस्तारै कसैसँग सम्बन्ध नहुनु भनेको चाहिँ अब एउटा सोसाइटीदेखि पनि अलग्गै भएको बुझ्छु म चाहिँ। र म मेरो विचार सोध्नुभयो र मेरो विचारमा चाहिँ मलाई लागेको कुरा चाहिँ यही हो कि मान्छेले सम्बन्ध, मान्छे चाहिँ एउटा सामाजिक प्राणी भएकोले गर्दा मान्छे सबैसँग काम लाग्नुपर्छ र मान्छे चाहिँ कमसेकम गाउँमा कसैले बुढापाकाको, केटाकेटीले, सानोले ठुलोले इज्जत गर्नुपर्ने। गाउँमा बुढापाकाले करायो भने बेलुका अलिकति स्कुलबाट अरूतिरबाट ढिलो आयो भने पनि "किन ढिलो गरिस्, छिटो छिटो घर जाऊ" भन्ने बुढाबुढीलाई राम्रो लाग्थ्यो पहिला पहिला। आजभोलि त्यो सब चिज हटेर गएर चाहिँ हट्यो, सब कुछ हट्दाखेरि चाहिँ आजभोलि साइनो सम्बन्ध भन्ने केही कसैसँग मतलब छैन। यो चिज चाहिँ मेरो विचारमा चाहिँ यो चिजहरूलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ र हामीले नै यो चिजलाई बुझाउनुपर्छ भन्ने चाहन्छु। र तपाईँलाई मलाई सोध्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अगाडि पनि यसरी मेरा विचारहरू राख्न दिनुभयो, मौका दिनुभयो, त्यसको लागि धन्यवाद भन्न चाहन्छु।